जेनजीको लागि यो एकदमै राम्रो मुभमेन्ट थियो, एउटा आशाको दियो जस्तै हो।
अब भोट चाहिँ धनगढीले के छ, धनगढीमा बालेनको लहर कस्तो देख्नुभयो त?
अनि धेरै राम्रो लाग्यो, आज बालेन शाहलाई भेट्यौँ। अनि हाम्रो आशा बालेन शाहमा धेरै छ। I hope उहाँले हामीले सोचे जस्तो काम गर्नुहुन्छ। उहाँको पार्टीको मान्छेहरूले पनि उहाँको सिद्धान्तमा चल्नुहुन्छ होइन। यो पार्टी नफुटोस् कहिले पनि, झगडा हुन्छ नि त पार्टीहरूमा त, मनमुटाव हुन्छ, धेरै धेरै अलग अलग पोइन्ट अफ भ्यूमा धेरै मान्छेहरूको कुरा हुन्छ। त्यसैले I think यस्तो केही पनि नहोस्, जो पास्टमा जे भएको थियो त्यो यो पालि नहोस्। अनि
ल, अब जस्तो बालेन शाहलाई चाहिँ यो के अरे सिंहदरबार जलायो, संसद भवन जलायो भन्ने आरोप लागेको छ, यसमा के भन्नुहुन्छ तपाईँहरूले?
मलाई लाग्छ यो गोली चल्नु त्यो मुभमेन्टमा जे सही थियो त्यही भएको हो होइन। गोली चल्नु सही थिएन, सुरुमा गोली चलेको थियो, त्यसपछि सिंहदरबार जलेको थियो I think होइन। अनि सिंहदरबार जलाउनुमा बालेन शाहको चाहिँ कुनै दोष थिएन। जे हुन्छ घटना यस्तो, अब यहीँ पनि एक्सिडेन्ट भयो केही भयो भने यो बालेन शाहको दोष त हुने होइन नि, यो त हाम्रो गल्तीका लाग्दा भएको हो। त्यसैले I don't think कि यस्तो जे पाए त्यही कुरामा लागेर हामीले सबैको कुरा सुनेर आफ्नो माइन्डसेट बिगार्नु हुँदैन। हाम्रो माइन्डमा जे छ हामीले त्यही गर्नुपर्छ। सो भोट फर घन्टी।